सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु छ, विवाह व्रतबन्धन गर्नु छ र पूजा ग्रह शान्ति गर्नु छ र विदेश जानको लागि जानकारी लिनु छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज हामीले मीन राशिको समग्र जीवन कस्तो हुन्छ त अब चर्चा गरौँ। मीन राशिको समग्र जीवन कस्तो रहन्छ, कस्ता हुन्छन् मीन राशिका मानिस? ज्योतिषशास्त्र अनुसार राशिफल भविष्यवाणीको राम्रो विधि हो। ज्योतिषीहरू भन्छन्, जीवनमा कुनै महत्त्वपूर्ण काम गर्नु छ भने पहिले राशिफल हेराउनु उचित हुन्छ। कतिपय व्यक्तिको जीवनसँग राशिफल मिल्छ, त्यसैले उनीहरू दैनिक राशिफल हेर्छन् भने कसैले यसको वास्ता गर्दैनन्। राशिबाट मानिसको भाग्य मात्र होइन, उसको स्वभाव, चरित्र लगायतका धेरै कुरा आंकलन गर्न सकिन्छ। राशिमा आधारित भएर मानिसको प्रेम, जीवन, शुभ अशुभ कुराहरू समेत निर्धारण गरिन्छ। वास्तवमा राशि मानिसको समग्र व्यक्तित्वको ऐना हो। राशिको सही र सटिक फलका लागि आफ्नो जन्म मिति, समय र स्थान एकदम सही हुन जरुरी छ भने कतिपय कुरा राशिमा भए पनि आफ्नो चिनाका अनेकन कुरामा भर पर्छ। यसैगरी राशिफल हेर्नेको ज्ञान र मेहनतमा पनि यसको सटिकता निर्भर गर्छ। सार्वजनिक माध्यमबाट आउने राशिफल जेनरल हुने र लाखौं मानिसका लागि एउटै कुरा भनिने हुँदा सबै कुरा म्याच नहुनु वा नगर्नु स्वाभाविक कुरा हो। चर्चा गरौँ मीन राशिका मानिस कस्ता हुन्छन्। मीन राशिका व्यक्तिको बोलीमा मिठास हुन्छ। उनीहरू सबैलाई सजिलै आकर्षित तुल्याउन सक्छन्। यिनीहरू आफ्नो जीवन शौखिन र आनन्दमय तरिकाले जिउन चाहन्छन्। विलासिता निकै मन पराउँछन्। यिनीहरू केही मात्रामा जिद्दी र कमहलो मन भएका हुन्छन्। यिनीहरूको अनुहार र हाउभाउ तेजिलो हुन्छ। हत्तपत्त रिसाउँदैनन्, तर रिसाए भने आफूलाई नियन्त्रण गर्न सक्दैनन्। यो राशिका मानिसहरू निकै गम्भीर खालका हुन्छन्। उनीहरू आफ्नो परम्परा र सिद्धान्तमा अडिग रहन्छन् भने आफ्नो केही कुरामा अरूले अधिकार जमाउन खोजे सहन सक्दैनन्। यिनीहरू अल्छी डाहा गर्ने खालका पनि हुन्छन्। कसैको अधीनमा बस्न रुचाउँदैनन्। स्वतन्त्रता प्रेमी हुन्छन्। यिनीहरू केही मात्रामा स्वार्थी पनि हुन्छन्। धार्मिक तथा साहित्यमा रुचि राख्छन्। खर्च पनि गर्न पछि पर्दैनन्। उनीहरू अरूलाई सल्लाह दिन रुचाउँछन्। अरूको सम्मान गर्न जान्दछन्। यो व्यक्ति आफ्नो उमेरभन्दा ठुला अर्थात् परिपक्व कुरा गर्दछन्। यिनीहरूको कुरा श्रवणयोग्य र रमणीय हुन्छ। मीन राशि वा मीन लग्न भएका व्यक्तिहरू प्रायःजसो व्यापार व्यवसायमा निपुण हुन्छन्। सामाजिक, पर्यटन, शैक्षिक कर्मकाण्ड, प्रवचन आदिमा दखल हुन्छन्। मीन राशिका व्यक्ति सोमबार, मङ्गलबार र बिहिबार शुभबार हो भने शुक्रबार घातक बार हो। शुभ रत्न पुष्पराज, मोती तथा मुगा शुभ राशि मेष, कर्कट, सिंह एवं धनु। शत्रु राशि भनेको वृष, मिथुन, कन्या तथा तुला राशि हुन्। राशि चक्रको 12औं राशि मीन राशि हो। यस राशिको प्रतीक चिन्ह मासु हो। राशि स्वामी बृहस्पति ग्रह हो। मीन राशिका जातकहरूको मिलनसार र मित्रवत व्यवहार हुन्छ। यिनीहरू जहाँ बसोबास गर्छन् त्यहाँ र वरपरको क्षेत्रमा यिनीहरूको छुट्टै पहिचान हुने गर्दछ। मिलनसार स्वभाव भए पनि यिनीहरू अत्यन्त संवेदनशील र सचेत हुने गर्दछन्। नियन्त्रित र सम्मिलित व्यवहार गर्नु यिनीहरूको विशेषता हो। यिनीहरू अर्काको मनोभाव र चरित्रलाई सजिलै अध्ययन गर्न सक्दछन् र उदार स्वभाव भएकोले आडम्बर भए एवं देखावटीपन यिनीहरूलाई मन पर्दैन। जोसँग यिनीहरू घनिष्ठ सम्बन्ध कायम हुन्छ त्यससँग यिनीहरू जीवन प्रयत्न भावनात्मक ढङ्गले जोडिने गर्दछन्। यिनीहरू कल्पनाशील हुन्छन्। रोमान्टिक दुनियाँमा रमाउन चाहन्छन्। सौन्दर्य र प्रकृतिका प्रेमी हुने गर्दछन्। ज्ञान, विज्ञान, चिन्तन, दर्शन आदि यिनीहरूको रुचिको क्षेत्र हो र लेखन र पठन पाठनका सौनिक हुन्छन्। देश परदेशको दौडधुपको जीवनका तुलनामा यिनीहरू निकै आफ्नै परिवेश र घर परिवारमा रमाउने इच्छा राख्दछन्। तर घरयासी वातावरण आफू अनुकूल नहुँदा यिनीहरूमा दुर्व्यसन र कुलतको कुसङ्गतको प्रभाव पर्ने सम्भावना हुन्छ। घर र परिवारलाई कुल परम्परा र संस्कारको कसौटीमा राख्न खोज्ने बानी पनि हुन्छ। सामान्यतः धन धान्य र सुख समृद्धिको स्तर राम्रो हुन्छ। त्याग भावना भएकोले सम्पत्तिको राम्रो व्यवस्थापन गरे पनि व्यक्तिगत प्रयोजनमा राम्ररी खर्च गर्न हौसिन्छन् पनि। यिनीहरू क्षमाशील स्वभावका हुन्छन्। कुनै पनि व्यक्तिले विश्वासघात गरेको टुङ्गो नलागुन्जेल उसका अक्षम्य मानिएका त्रुटि र कमजोरीलाई पनि क्षमा दिन हरदम तयार रहने गर्दछन्। यस राशिका पुरुष जातक सामान्यतः भावुक हृदय र पन्यालो पानी वा आँसु देखिने आँखा भएका हुन्छन् र बोल्नुभन्दा अगाडि राम्ररी सोच विचार गरेर मात्र बोल्ने गर्दछन्। जीवनशैली र आजीविकाका बारेमा बढी गम्भीर हुँदैनन्। यिनीहरू आफ्नो परिवेश र कार्यक्षेत्रमा पहिचान बनाउन कडा मेहनत गर्छन् र विद्वान तथा हँसिला अनुहार भएका व्यक्तिहरूप्रति आकर्षित रहने गर्दछन्। सामान्यतः यिनीहरूको वैवाहिक जीवन र दाम्पत्य सुख अन्य राशिका तुलनामा सुखमय र आनन्दप्रद हुने गर्दछ। यस राशिका पुरुषहरू घरायसी कामधन्दामा रुचि राख्दैनन्। त्यस्तै आफ्नो काम र व्यवसायमा अरूको हस्तक्षेप पनि मन पराउँदैनन्। मीन राशिमा जन्मेका स्त्रीहरू भावुक र चम्किला आँखा भएका हुन्छन्। यिनीहरू कसैसित सितिमिति मित्रता चाहँदैनन्, तर आफूले विश्वास गरेको व्यक्तिलाई मनका भन्ने नभन्ने कुरा सबै बताउन बेर लाग्दैनन्। यस राशिका केटी कलाप्रेमी हुने गर्दछन् र यिनीहरूलाई कुल घरानका बुद्धिमान र सभ्य केटा मन पर्दछ। यस्ता स्त्रीले कसैको कुरालाई शान्तिपूर्वक सुन्न सक्छन्, तर आफ्ना कुरा राम्ररी राख्न सक्दैनन् अनि मित्रता र दाम्पत्य सम्बन्धमा सुरक्षा र दृढताको प्रत्याभूति चाहने गर्दछन्। मीन राशिमा जन्म भएका जातकको राशिस्वामी गुरु बृहस्पति हो। यस राशिको द्विस्वभाव संज्ञा, शीतल नम्र स्वभाव, विप्रवर्ण कफ प्रकृति, शिथिल शरीर एवं साधारण बानी बेहोरा हुन्छ। मीन राशिमा तीनवटा नक्षत्र हुन्छन्, पूर्व भाद्रा र उत्तरा भाद्रा र रेवती र नौवटा अक्षर हुन्छन्। दि, दु, थ, ज, य, दे, दो, च, चि। नक्षत्र अनुसार मीन राशिका जातकको स्वभाव बेग्ला बेग्लै हुन्छ, जुन यस प्रकार चर्चा गरिएको छ। अब आउनुहोस् चर्चा गरौँ पूर्वाभाद्रा नक्षत्रको जन्मफल। हुन त पूर्वाभाद्रा नक्षत्रमा से, सो, the, the गरी चारवटा अक्षरहरू हुन्छन्, तर मीन राशिमा यस नक्षत्रको एउटा मात्र अक्षर पर्दछ, त्यो हो दि। त्यसैले दि अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको पूर्वाभाद्रा नक्षत्र र मीन राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू संयमी र पूर्ण नियन्त्रित व्यक्तित्व भएका हुन्छन्। कामकाजमा दक्ष हुन्छन्, जिम्मेवार हुन्छन् र आफ्नो दायित्व बुझ्न समर्थ हुन्छन्। त्यसैले स्वाभिमानी र आत्मनिर्भर हुन्छन्। आफ्नो सिद्धान्त र अडानमा स्थिर रहँदै शान्तिपूर्ण जीवन बिताउने इच्छा हुन्छ। धार्मिक सामाजिक प्रकृतिका व्यक्ति हुन्छन् एवं धर्म, संस्कृति र ईश्वरप्रति पूर्ण आस्थावान हुन्छन्। आफ्नो सद्व्यवहारका माध्यमबाट अन्य व्यक्तिको माया, सम्मान र आस्था बटुल्ने व्यक्तिहरूमध्ये एकजना लोकप्रिय व्यक्ति हुन्छन्। सत्यको आचरण रहने आधार गर्ने र सत्यवक्ता हुन्छन्, इमान्दार हुन्छन्। त्यसैले छल कपट र बेइमानीबाट टाढा रहने प्रयत्न गर्दछन्। आशावादी हुन्छन्। त्यसैले पनि जस्तोसुकै परिस्थितिमा पनि लक्ष्य प्राप्तितर्फ उन्मुख हुने गर्दछन्। मित्रताको निर्वाह गर्न पनि साझेदारी र समझदारी र इमान्दारीको प्रयोग गर्दछन्। साहित्यमा विशेष रुचि हुने गर्दछ। त्यसबाहेक विज्ञान, खगोलशास्त्र, गणित र ज्योतिषमा पनि पारङ्गत र विद्वान हुने गर्दछन्। प्रतिस्पर्धा र शत्रुता यिनीहरूको ठूलो कमजोरी हो। त्यस्तै प्रतिस्पर्धी वा शत्रुको उछिल्तो काट्न पछि पर्दैनन्, तर त्यसरी शत्रुको कुभलो चिताउँदा चिताउँदै कहिलेकाहीँ आफ्ना मर्यादा र प्रतिष्ठानमा आघात पुग्ने काम पनि गर्न पछि पर्दैनन्। तर व्यवसायका तुलनामा राजसेवा वा नोकरी गर्न विशेषतः मन पराउँछन् र राजसेवा र नोकरीमा उच्च पदमा आसीन हुन पुग्दछन्। यस नक्षत्रका अधिदेवता अजितपाद हुन् र यस नक्षत्रमा जन्म लिने जातकको अजितपाद देवताको पूजा अर्चना गर्दछन्। यस नक्षत्रमा जन्म लिने व्यक्तिले आँपको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा आँपको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन सक्छ।
अब चर्चा गरौँ पूर्वाभाद्रा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः दिबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 19, 20, 21, 22, 23, 24, 25, 26, 35, 36, 48, 49, 50, 51, 52, 55, 56, 63, 69, 70, 71, 72, 78, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। आउनुहोस् अब चर्चा गरौँ उत्तराभाद्रा नक्षत्रको जन्मफल। उत्तराभाद्रा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् दु, थ, झ, य। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको उत्तराभाद्रा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू उदार र उच्च प्रवृत्ति भएका व्यक्ति हुन्छन्। तीव्र मानसिक शक्तिले सम्पन्न र आत्मनिर्भर हुन्छन्। यिनीहरू खुला जीवनशैली र विचार भएका व्यक्ति हुन्छन्। यिनीहरूमा रहेको चमत्कारिक योग्यता र विशिष्ट कलाका माध्यमबाट आम जनमानस र मित्रवर्गको मन जित्ने सफलता आर्जन गर्दछन्। आफ्ना अडानमा रहने बानी हुन्छ। मुखले बोलिसकेपछि त्यसलाई पुरा गरिकन छाड्छन्। दिलोजानले सहयोग गर्नु यिनीहरूको विशेषता हो। यिनीहरू धार्मिक र सामाजिक क्रियाकलापमा जोडिन पुग्छन्। व्यक्तिलाई धार्मिक र आध्यात्मिक भावना सम्प्रेषण पनि गर्दछन्। बन्द व्यापार, व्यवसाय र जागिर नोकरी दुवै स्थितिमा सफलता पाउँछन्। यिनीहरूको सफलताको सूत्र हो कर्मप्रतिको विश्वास र लगनशीलता। आफ्नो मेहनत र कर्मका बलमा फुटपाथबाट सुरु गरे पनि यिनीहरूमा आकाशको उचाइसम्म पुग्न सक्ने र चुम्न सक्ने सामर्थ्य हुन्छ। सफलताको सिँढीमा एकाएक खुड्किलाको उक्लँदै अघि बढ्न सक्छन् र अन्त्यमा सांसारिक सुख समृद्धि जोडेर त्यसलाई उपयोग गर्न पनि सक्छन्। त्यागी प्रवृत्तिका व्यक्ति हुन्छन् र परोपकार एवं दिन कार्यमा विश्वास गर्छन्। यस नक्षत्रका अधिदेवता अहिबर्दु हुन् र यस नक्षत्रमा जन्म लिने जातकले अहिबर्दु देवताको पूजा अर्चना गर्नुपर्दछ। यस नक्षत्रको आफ्नो ग्रह शनिश्चर हो। उत्तरा भाद्रपद नक्षत्रमा जन्मिएका जातकले मासु माछा जस्ता खानेकुरा निज जातिका मान्छेलाई दान गर्दा शुभ फलको प्राप्ति हुन्छ। निमको रुखलाई उत्तरा भाद्रपद नक्षत्रको प्रतीक मान्ने गरिन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिले निमको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा निमको रुख रोपेर स्याहार सम्भार गरेमा पनि राम्रो फलिफाप हुन्छ। आउनुहोस् चर्चा गरौँ उत्तराभाद्रा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः दुबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 5, 6, 7, 8, 9, 10, 18, 19, 20, 21, 22, 23, 24, 25, 27, 28, 54, 55, 56, 57, 58, 59, 60, 61, 68, 70 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। आउनुहोस् चर्चा गरौँ अब रेवती नक्षत्रको जन्मफल। रेवती नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् दे, दु, च, ची। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको रेवती नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू उच्च शिक्षित, विद्वान, योग्य, तेज, गुणवान र व्यावहारिक मानिस हुन्छन्। धन सम्पन्न र आत्मनिर्भर हुन्छन्। उदारवादी र आफ्नो अधिकार प्राप्त गर्ने व्यक्तिहरूमध्ये पर्दछन्। तर यिनीहरूले अर्काको हक र अधिकारप्रति पनि सचेत रहनु आवश्यक हुन्छ। समाज र राष्ट्रमा प्रसिद्धि प्राप्त गर्छन्। इमान्दार हुन्छन्। कसैलाई धोका दिने र छलछाम गर्ने प्रवृत्ति हुँदैन। आफ्नो मान्यता र निर्णयमा अडान लिन्छन्। कतिपय परिस्थितिमा आफ्नो काम लिनका निमित्त स्वार्थको प्रयोग पनि गर्दछन्। त्यस अवस्थामा व्यवहारमा नरमीपना, चाकरी र चाम्लुसी गर्न पछि पर्दैनन्। बुद्धि प्रखर हुन्छ। समय सापेक्ष उच्च शिक्षा ग्रहण गर्दछन्। शैक्षिक प्राज्ञिक गतिविधिलाई निरन्तरता दिन सक्दैनन्। बुद्धि पक्ष निरन्तर क्रियाशील हुन्छ। सुमधुर बोली वचनका धनी हुन्छन्। सबैसँग मित्रवन व्यवहार गर्दछन्। सामाजिक क्षेत्रमा राम्रो सम्मान प्राप्त हुन्छ। परोपकारी धार्मिक व्यक्तित्वको रूपमा समाजमा चर्चा हुन्छ। जागिर नोकरीप्रति निकै झुकाव हुन्छ। बन्द व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्दछन्। व्यावसायिक रूपले सफल हुन्छन्। सुखमय र भौतिक सुखको इच्छा राख्दछन् र जीवन सुख र आराममा व्यतीत हुन्छ। आर्थिक रूपले अत्याधिक सम्पन्न र समृद्धि हुन्छन्। घर परिवारमा आमा, चेलीबेटी र जीवनसाथीको परम भक्त हुन्छन्, तर पिता, काका र दाजुसितको सम्बन्ध भने कमजोर देखिन्छ। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र गणमूल शान्ति गर्ने प्रचलन रहेको छ। बाल्यावस्थामा गणमूल शान्ति गरिएको छैन भने जीवनकालमा एकपल्ट गणमूल शान्ति गर्नु श्रेयस्कर हुनेछ। यस नक्षत्रमा अधिदेवता पुषा हुन् र यस नक्षत्रमा जन्म लिने जातकले पुषा देवताको पूजा अर्चना गर्दछन्। यस नक्षत्रको आफ्नो ग्रह बुध हो। भलायोको रुखलाई रेवती नक्षत्रको प्रतीक मान्ने गरिन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिले भलायोको वृक्षको पूजा गर्नुपर्दछ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा भलायोको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। अब चर्चा गरौँ रेवती नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः देबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 13, 14, 15, 36, 37, 38, 39, 40, 41, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 60, 61, 62, 72, 73, 74, 75, 76, 77 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहन्छ। आउनुहोस् चर्चा गरौँ अब नक्षत्र बमोजिमी बेग्ला बेग्लै स्वभाव देखिए पनि मीन राशिका जातकमा पाइने साझा विशेषताहरू। चर्चा गरौँ शारीरिक गठन कस्तो हुन्छ। मीन राशिमा जन्म भएका जातकको बाटुलो अनुहार, मध्यम उचाइ, गोलाकार र सुन्दर आँखा अनि थोरै मोटोपन, हृष्टपुष्ट शरीर र मिठो बोली वचन। यस राशिमा जन्म लिने स्त्री सुन्दर मुखाकृत, यिनीहरूको प्रसन्नचित्त, कल्पनाशील र भावुक हुन्छन्। अब व्यवसाय। मीन राशिका व्यक्ति पेसा वा व्यवसायका दृष्टिले नोकरी, समाजसेवा र बन्द व्यापार जता पनि सफल हुन्छन्। सामान्यतया यस्ता व्यक्ति राम्रो वक्ता, गुरु वा सल्लाहकार बन्ने गर्दछन्। व्यवहार र व्यापार वाणिज्य कर्ममा निपुण, बौद्धिक कार्य, पर्यटन व्यवसायी, समाजसेवी, कर्मकाण्डी, पण्डित, शैक्षिक संस्थाको प्रमुख वा संस्थापक, प्रवचनकर्ता, उच्च प्रशासनिक अधिकारी आदि कार्यमा दक्ष व्यक्तित्वहरूको प्राय मीन राशि हुने गर्दछ। प्रायः मानिसहरू आफ्ना समस्या देखाउँदै यस्ता मानिसहरू कहाँ धाउँछन् र यी सल्लाहसँग प्राप्त गरी खुसी हुने गर्दछन्। चर्चा गरौँ आर्थिक पक्ष। मीन राशिका जातकको आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू भाग्यवादी हुन्छन् र यिनीहरूको मुख्य आर्थिक आधार पैतृक र प्रारम्भिक हुन्छ। साथै धार्मिक अनुष्ठान, उच्च प्रशासनिक कार्य र उच्च शिक्षाका क्षेत्रको काम, लत्ता कपडा, आभूषण, औषधि, काठपातको काम, कृषि कर्म र जग्गा जमिनको कारोबार, मोटर वाहकको क्रय विक्रय, वित्तीय कारोबार र वैदेशिक परियोजनाका कामबाट यस्ता व्यक्तिले धन र वैभव आर्जन गरेको देखिन्छ। यिनीहरू सामाजिक, धार्मिक र सांस्कृतिक कार्यमा धन खर्च गर्ने गर्दछन्। यिनीहरूमा धन सञ्चय गर्ने राम्रो निपुणता रहेको देखिन्छ। आउनुहोस् चर्चा गरौँ चारित्रिक विशेषता। मीन राशिमा जन्मिएका जातक भावुक प्रकृति र कल्पनाशील व्यक्तित्व हुन्छन्। यिनीहरू देश देशान्तरको भ्रमण गर्ने, घरायसी कामधन्दाभन्दा परदेश देशबाट रुचि राख्ने स्वभावका देखिन्छन्। यस्ता व्यक्ति थोरै महत्वाकांक्षी, जिद्दी, धार्मिक र संयमी हुने गर्दछन्। यिनीहरूलाई सजिलै रिस उठ्दैन, तर रिसाएपछि कसैले नियन्त्रण गर्न सक्दैनन्। धर्मका विरुद्ध आफूले पनि केही गर्दैनन् र अर्कालाई पनि गर्न दिँदैनन्। यस्ता व्यक्तिको उठबस सामान्यतया ठुला बडा र पाको उमेरका व्यक्तिसँग हुने गर्दछ। यिनीहरूको कार्यप्रणाली सादा र सरल हुन्छ र यस्ता व्यक्ति प्रायः अर्कालाई अर्ती उपदेश र ज्ञान बाँड्दै जीवन बिताउँछन्। आफ्ना कुनै पनि जिम्मेवारी र कार्यलाई समयभन्दा पहिले नै पूर्ण निष्ठाका साथ सम्पन्न गर्नु यिनीहरूको विशेषता हो। चर्चा गरौँ आजीविका। मीन राशिका जातकहरूको एउटै उद्देश्य हुन्छ, जसरी तसरी यसो आराम र आलिसान जिन्दगी बाँच्ने। यस राशिका जातक नोकरी र बन्द व्यापार दुवै क्षेत्रमा सफल हुन्छन्। यद्यपि बन्द व्यापार प्रशस्त आय आर्जनको सम्भावना हुन्छ। बन्द व्यापार, अध्ययन र पेसाका दृष्टिले यस राशिका जातकलाई उत्तर दिशा शुभ भाव्य हुन्छ। यिनीहरूले प्रत्येक पूर्णिमाको चन्द्रमाको दर्शन गरेमा वा प्रतिदिन कुनै मान्यजनको आशीर्वाद लिएमा नोकरी सामाजिक कार्य र बन्द व्यापारमा राम्रो उन्नति गर्न सक्दछन्। अब चर्चा गरौँ प्रेम सम्बन्ध। मीन राशिका जातकहरू प्रसन्नचित्त, कल्पनाशील र भावुक हुन्छन्। यिनीहरूको अनुहारमा एउटा छुट्टै चमक तेज हुन्छ। यिनीहरू परिचायक बन्दछन्, त्यसैले यिनीहरू तुरुन्त मानिसहरूका बीचमा घुलमिल हुन्छन् र आफ्नो स्थान सुरक्षित बनाउँदछन्। यिनीहरूको मानसिक आरोह अवरोह एवं उद्गेत हत्तपत्त बाहिर निस्किँदैन। त्यसैले यी जसलाई प्रेममा माया गर्दछन् मनैदेखि माया गर्दछन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्ने भएकोले यिनीहरूको प्रेम जीवनमा विधा भाग्न पनि आउन सक्दछ। सातौं ग्रहमा घरमा द्विस्वभाव राशि भएकोले यिनीहरूको धेरैजनासँग प्रेम हुन सक्छ, तर यिनीहरू प्रेम जीवनमा प्रायः असफल भएको पाइन्छ। अब चर्चा गरौँ इष्टमित्र। मीन राशिका मानिसहरू साथीसङ्गी र आफन्तमा प्रिय नै हुने गर्दछन्। कर्तव्य पालक हकी स्वभाव, सहयोगी भावना, मिलनसार र दया भाव देखाउने व्यक्ति हुनाले यिनीहरूका इष्टमित्र धेरै नै हुन्छन्। घर परिवारमा राम्रै सम्बन्ध कायम हुन्छ। यिनीहरूलाई सम्मानका भोका हुन्छन् र आवश्यकता अनुसार अरूलाई सम्मान गर्न पनि जान्दछन्। अब चर्चा गरौँ रुचि र चासो। मीन राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा गुरुदेव बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता व्यक्तिहरू आस्तिक र दर्शनशास्त्रमा रुचि राख्दछन्। यिनीहरूमा दूरदर्शिताको गुण पनि हुन्छ। त्यसैले यिनीहरूले आफ्नो बन्द व्यापार र कारोबारमा हमेसा हानि बेहोर्नुपर्छ। एक्लै बस्न खोज्छन्। आफ्ना विचार, भावना र निर्णय अरूमाथि थोपर्नु अनि आफ्नो लक्ष्यमा एक्लै भए पनि अघि बढ्न खोज्नु यिनीहरूको कमजोरीको पक्ष हो। दर्शनशास्त्र, धार्मिक ग्रन्थ र साहित्यप्रति यिनीहरूको अभिरुचि हुन्छ। यिनीहरू एउटा राम्रो गुरु वा मार्गनिर्देशन बन्न समर्थ हुन्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन कस्तो रहन्छ। मीन राशिका व्यक्तिको दाम्पत्य जीवन सामान्यतया राम्रै भएको देखिन्छ, तर एकाकीपन र मनमौजी स्वभावका कारण यिनीहरू पति र पत्नीको भावनालाई बुझ्न असमर्थन भएको पनि देखिन्छ। कल्पना र भावनामा धनी हुनाले यिनीहरू किशोर अवस्थादेखि नै कसैलाई मन पराउँछन्, तर सातौं राशि कन्या भएकोले यिनीहरू प्रकट अवस्थामा प्रेम गर्न सक्दैनन्। त्यस्तै धार्मिक र पारम्परिक स्वभाव हुनाले मीन राशिका जातकको प्रायः घर परिवारको छनौट र प्रारम्भिक विवाह हुने गर्दछ, पारम्परिक विवाह हुने गर्दछ। तर अधवयसी उमेरमा बहुविवाह वा विवाहेतर सम्बन्धको सम्भावना पनि देखिन्छ। अब चर्चा गरौँ व्यक्तित्व। मीन राशिका जातक बहुआयामिक व्यक्तित्वका धनी हुन्छन्, तर थोरै पारम्परिक र मनमौजी स्वभाव पनि हुने गर्दछ। यिनीहरू गुरु वा गुरु समान व्यक्तित्व भएका हुन्छन्। यस्ता व्यक्तिहरू गम्भीर चेष्टा राख्ने, सुरवीर, बोल्नमा चतुर, रिसाहा, कृपणी, सद्गुणले युक्त, परिवार, घर परिवार, बन्धुबान्धवमा सबैको पूज्य, कुलमा प्रिय, आस्तिक बुद्धि भएको, रुचि गीत सङ्गीतमा राख्ने, सुन्दर देह भएको, सामान्यतः कदकाठीको, पति वा पत्नीको वशमा रहने, दयालु हुने गर्दछन् एवं गुरु सम्मान, आदर र सम्मान पाउने गर्दछन्। यिनीहरूलाई स्वतन्त्रता मनपर्छ, तर आफूभन्दा ठुलासँग गरिएको निर्देशनलाई पालना गर्दछन्। अलिकति लोभी पनि हुन्छन्, तर आफ्नो स्वार्थमा खर्च गर्न पछि पर्दैनन्। दक्ष, दृढ निश्चय र आत्मविश्वासी हुन्छन् अनि आफ्नो आत्मविश्वासका कारणले यिनीहरूले सफलता र सम्मान प्राप्त गरेको देखिन्छ। अब चर्चा गरौँ शिक्षा। बौद्धिक र शैक्षिक क्षेत्रमा मीन राशिका जातकहरू उच्च कोटिका मानिन्छन्। जुनसुकै सिद्धान्तिक विषयमा पनि यिनीहरू सफल हुन सक्छन्। यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषा, साहित्य, न्याय, कानुन, प्रशासन, कूटनीतिज्ञ, भूगर्भशास्त्र, भौतिक विज्ञान, गणित आदि विषयको ज्ञान लिएमा यिनीहरू सफल हुने गर्दछन्। त्यसबाहेक सृजनात्मक र रचनात्मक काममा पनि यिनीहरूको सामान्यतया दिलचस्पी हुन्छ। मीन राशिका जातकले प्रयास गरेको खण्डमा उच्च स्तरको शैक्षिक र प्राज्ञिक उपलब्धि हासिल भएको देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। मीन राशिका जातकको बाल्यावस्थामा जल भय र अग्नि भय दुवै हुने गर्दछ। त्यस्तै यिनीहरू एकपटक अग्लो स्थानबाट लड्ने भय समेत रहेको छ। यिनीहरूको वृद्धावस्था मूत्र प्रणाली र पाचन प्रणाली सम्बन्ध रोग लाग्नाले ग्रस्त हुन्छन्। प्रायः मीन राशिका स्त्रीहरूको नाक, कान, घाँटी, आँखा र टाउको सम्बन्ध रोगव्याधिको सम्भावना हुन्छ। यिनीहरूको कफ प्रकृति भएका कारण धेरै छिटो मौसमी परिवर्तनको प्रभाव पर्दछ। यिनीहरूले सादा पानी र आयुर्वेदिक दबाईको प्रयोग गर्नु उचित हुन्छ। यस्तै यिनीहरूले गुलियो र मिठो खानेकुराहरू धेरै चासो राख्छन्, त्यसैले यस्ता व्यक्ति मोटा हुने गर्दछन्। मीन राशिका सामान्य व्यक्ति सदाचारी हुन्छन्, तर मदिराको कुलतमा फँसेका यस राशिका जातकको कलेजो, फोक्सो, आन्द्रा र मलद्वार रोगको चपेटामा पर्दछन्। अब चर्चा गरौँ घरायसी वातावरण कस्तो रहन्छ। मीन राशिका जातक सामान्यतः अन्तर्मुखी र गम्भीर स्वभावका हुने गर्दछन्, तर आफ्ना धारणा र इच्छा भए जस्तै पनि भन्नु भए पनि अगाडि नै भन्छन्। स्वभावमा विनम्रता, मिलनसार र प्रष्टवादिता भएकोले आफ्ना नातागोतामा सुमधुर सम्बन्ध कायम राख्न सफल हुन्छन्। सामान्यतः यिनीहरूको घरायसी वातावरण सुखमय र शान्त नै देखिन्छ। मीन राशिका देवता कुल पितृ र भगवान विष्णु, भाग्यशाली रत्न राशिको रत्न पुष्पराज, भाग्यरत्न मुगा, अशुभ रत्न हिरा र ओपल, शुभ महिना जेठ, भाद्र, माघ, अशुभ महिना असार, कार्तिक र फाल्गुन, शुभ राशि कर्कट, वृश्चिक र मीन, अशुभ राशि सिंह, तुला र कुम्भ, शुभ दिन सोम, मङ्गल र बिहिबार, अशुभ दिन बुधबार र शुक्रबार, शुभ दिशा उत्तर र पूर्व, अशुभ दिशा पश्चिम, शुभ अङ्क 1, 5, 8, 9, अशुभ अङ्क 2 र 7, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो र सेतो। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।